शनि, शुक्र र सूर्य खराब भयो भने त्यसलाई सल्युसन कसरी गर्ने त? शनिलाई खराब भयो मान्नुहोस्, शनि तपाईँको राहुसँग बस्यो, केतुसँग बस्यो अथवा शनिमा कुनै नराम्रो ग्रहको दृष्टि गएर पऱ्यो भने चाहिँ नि शनिलाई राम्रो गर्ने सिम्पल उपायहरू के छन् भन्दा शनिको बार सिम्पल शनिबार, सूर्यको बार आइतबार, शुक्रको बार शुक्रबार, यी बारहरूमा शुद्ध हुने, भेजिटेरियन हुने, माछा मासु, अन्डा, लसुन प्याज सकेसम्म नखाइदिने, शुद्ध हुने एक नम्बर। पछिसम्म गरिराख्ने यदि कुण्डलीमा तपाईँको यो कम्बिनेसन छ भने यसलाई लाइफ लङ गरिराख्न सक्नुहुन्छ। सेकेन्ड नम्बर, सूर्यको कलर रातो, शुक्रको कलर सेतो र शनिको कलर निलो कलरलाई बढी प्रयोग गर्ने, कालो कलर सकेसम्म कम प्रयोग गर्ने। शुक्र, शनि र सूर्यको जप, शान्ति, पूजापाठहरू तपाईँले रेगुलरली आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। र अझ डिस्टिन्क्टली सोल्युसनमा जानुभयो भने, यिनीहरू त बेसिक सोल्युसन भए, अझ डिस्टिन्क्टली सोल्युसनमा जानुभयो भने कुण्डलीमा यो ग्रहहरू कुन स्थानमा गएर बसेको छ, कति डिग्रीमा छ, कुन नक्षत्रमा छ, त्यो नक्षत्रको स्वामी कुन ग्रह हो र त्यो कहाँ गएर बसेको छ, कस्तो अवस्थामा छ भन्ने कुरालाई एनालाइसिस गरेर त्योसँग सम्बन्धित जेम स्टोन्सहरू, त्योसँग सम्बन्धित रुद्राक्षीहरू, त्योसँग सम्बन्धित शान्तिहरू, त्योसँग सम्बन्धित पूजापाठहरू गर्न सक्नुहुन्छ। र चलिरहेको दशा महादशा के छ त्यसलाई पनि चेक गरेर त्यो दशा महादशा अनुरूप पनि तपाईँले सोल्युसन गर्न सक्नुहुन्छ। तर यो सोल्युसनको लागि चाहिँ नि पर्फेक्टली तपाईँले कुनै राइट ज्योतिषीहरूसँग सल्लाह गरेर कुण्डलीलाई एनालाइसिस गरेर विश्लेषण गरिकन मात्रै सोल्युसन लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र लिगल इस्युज आउनुको पछाडि ग्रहहरूको कारण चाहिँ नि यो नै हो। त्यो कारणले गर्दाखेरि यो तिनवटा ग्रहहरूमा प्रब्लम भयो भने लिगल इस्युजहरू आउन सक्छ। त्यसको समाधान तपाईँले कुण्डली हेरिकन र अवस्था हेरिकन गर्नुपर्ने हुनेछ। यत्तिकै समाधान चाहिँ नगर्नु होला। यत्तिकै तपाईँले समाधान गर्नुभयो भने चाहिँ नि त्यो समाधान रङ पनि हुनसक्छ। त्यसैले यी चिजलाई पालना गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ।